बबाल।
Thank you.
हस्, धन्यवाद।
राजुजी, दमदार प्रस्तुति दिनुभयो।
हजुर दिदीजी, हस्, धन्यवाद।
यो गीत आफैमा टफ छ होइन, शब्द सङ्गीत सबै टफ छ। कामहरू एकदम राम्रो तरिकाले निभाउनु भयो। जुन ठाउँमा छोडेर उठाउनु भयो त्यसको लागि पनि एकदमै राम्रो।
हस्, धन्यवाद।
नमस्कार राजु।
नमस्कार सर।
हजुरको पहिला जस्तै नै प्रस्तुति एकदमै राम्रो प्रयास थियो, राम्रो गाउने कोसिस गर्नुभयो, गाउनुभयो। अब फाइनलमा छौँ हामी, कमेन्टभन्दा पनि एकदमै हृदयबाट शुभकामना हजुरलाई है त। धन्यवाद।
Thank you very much Raju Shrestha, जो जजज्यूहरूबाट उहाँको केही प्रतिक्रियाहरू।
मान्छे राम्रो, राम्री, गीत पनि राम्रो है, अनि ताली पनि घडासँगले आयो, मिठो गरी गाउनुभएको छ।
धन्यवाद।
हेरौँ अब के हुन्छ, अब अरूहरूको पनि सुन्दै जानुपर्ने हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले धेरै यहाँहरूको बारेमा कमेन्ट गर्नुभन्दा पनि आज यहाँहरूको प्रस्तुतिबाट नै हामीले थाहा पाउनेछौँ है। धन्यवाद, thank you.
धन्यवाद।
सुन्दर प्रस्तुति, एकदमै राम्रो प्रस्तुति दिनुभयो। भाव सबै राम्रो थियो। अल the best हजुरलाई है।
धन्यवाद।
दीपक लिम्बूज्यू,
हजुर नमस्कार, नमस्ते।
नमस्ते सर।
ठिक छ नि होइन?
एकदम ठिक छ।
त्यही हो, राम्रो गाउने प्रयास गर्नुभयो, राम्रो गाउनुभयो। अब आज फाइनल हो, आज हाम्रो कमेन्टभन्दा पनि शुभकामना एकदमै हृदयबाट तपाईँहरू सबैलाई अल the best. धन्यवाद।
धन्यवाद सर। धन्यवाद।
अफिया बुढाथोकी, दीपक लिम्बू सरले अघि सोधिहाल्नुभयो ठिकै छ भनेर, उहाँले ठिकै छ भन्नुभयो, तर प्रस्तुति प्रतीक्षामा हुनुहुँदो रहेछ है। सामान्य झरीको प्रतीक्षामा हुनुहुन्थ्यो, बिहान अलिकति झरी परेको थियो, प्रतीक्षामै हुनुहुन्छ। ल उहाँलाई शुभकामना दिँदै फेरि अर्का प्रतियोगीलाई म स्टेजमा निम्त्याउँछु। पाँच थरबाट आउनुभएको छ, चिसो पानी खाँदै आफ्नो कलालाई प्रस्तुति दिनका लागि उहाँलाई जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छु। स्टेजमा निम्त्याउँछु अर्का प्रतियोगी दिनेश भारती।
इसारा आँसु दिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
शम्भुज्यू, सपना भुलेको हो कि सम्झिएको, थोरै प्रतिक्रिया पाउन।
दिनेश भारतीजी नमस्कार।
हजुर नमस्ते सर, नमस्ते।
मिठो पनि गीत गाउनुभयो त हो योगेश दाईको गीत नाति गाइसकेपछि पिँढो थाम्नु भइदिएको छ, त्यो पनि महान कुरा हो होइन।
हजुर, हो।
आज योगेश दाई हुनुहुन्न, करिब करिब एक वर्ष भयो होला हामीलाई छोडेर जानुभएको। उहाँ आज उहाँले गाए जस्तो लाग्यो है।
धन्यवाद, धन्यवाद sir, thank you,
तपाईँलाई all the best भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु।
thank you, thank you sir.
Manisha ma'am,
Dineshji नमस्ते।
नमस्ते म्याम, नमस्ते।
एकदमै मिठो गीतको सेलेक्सन एकदमै राम्रो लाग्यो अनि प्रस्तुति पनि राम्रो थियो। अल the best हजुरलाई लागि।
Thank you, thank you.
दीपकज्यू
Dineshji नमस्कार, सेवारो।
नमस्ते सेवा सर, सन्चै छ sir.
सन्चै? ठिक छ, राम्रो गाउने प्रयास गर्नुभयो। हाम्रो स्रष्टा को राम्रो गीत उठाउनुभयो। शुभकामना, शुभेच्छा, all the best.
Thank you, thank you sir, thank you.
भएको छ। अबको लागि अर्का प्रतियोगी आउँदै हुनुहुन्छ आफ्नो प्रस्तुति राख्नका लागि, इटहरीका नितु चौधरी।
धन्यवाद।
संसारको रित नहो। छोटो प्रतिक्रियाको लागि हाम्रा जजज्यूहरूलाई नै मैले फेरि अनुरोध गरेँ।
नमस्ते नितु चौधरीज्यू,
नमस्ते।
होइन आज यहाँ पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।
मिठो गरी गाउनुभएको छ, यहाँको प्रयास यसरी नै निरन्तर जाओस्, शुभकामना दिन चाहन्छु, अल the best भन्न चाहन्छु। Thank you.
धन्यवाद sir.
Manisha ma'am,
नितुजी नमस्ते।
नमस्ते।
एकदमै डुबेर गाउनुभयो, भावमा डुबिरहनु भएको थियो। प्रस्तुति एकदमै राम्रो, सबै राम्रो। अल the best हजुरलाई है।
हजुर, धन्यवाद ma'am.
Thank you.
हजुर नितुजी, सेवारो।
हजुर, सेवा र सर।
ठिक छ नि है सबै?
हजुर, एकदमै।
मैले अघि पनि उद्घोष गरेँ, अब तपाईँहरूसँग सुरुवात अडिसनदेखि नै हामी छौँ, हामीले गर्दै आएका छौँ तपाईँहरूसँग एउटा फ्यामिलियर वातावरणमा। आज अलिक सबैजना अलिक, हुन त अब फाइनल हो, अलिक प्रेसर त भइ नै हाल्छ, अलिक अत्तालिएको जस्तो छ। सो सबैजना कुल भएर गाउनु होला। शुभकामना दिन चाहन्छु है।
धन्यवाद sir.
Thank you, thank you.
शुभकामना छ नितु चौधरी बहिनीलाई। पालिका चतराबाट निम्तेनजी तामाङ आउँदै हुनुहुन्छ। म उहाँलाई स्टेजमा निम्त्याउँछु र फटाफटी हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको पनि मैले नाम उच्चारण गरिहालेँ। धरान उपमहानगरपालिका चन्द्रमाता कार्भिङ धरान 13, चौकीबारी महिला समूह धरान 19, SR car washing centre Dharan 18, त्यसै गरी हरियाली सामुदायिक वन उपभोक्ता समिति धरान 19, गायिका ज्योति सुनवार, पालम गायिका तथा नायिका अनुषा नोयङ, अनुपमा सुनवार, संज्ञा दिदीबहिनी समूह धरान 13 का अध्यक्ष श्री दिनेश सिंह, चौथो BBQ restaurant and bar Dharan 9, Shanti Nalwo, पालम गायिका तथा समाजसेवी धरान 17, लालबहादुर नाल्बो, नाल्बो ज्वेलर्स धरान 7, सुदीप याक्खा गायक तथा व्यवसायी, त्यसै गरी क्याफे डिजिटल रेकर्डिङ स्टुडियो धरानबाट। अबको प्रस्तुति स्वीकार्नुहोस् प्रतियोगी भाइ निम्तेनजी तामाङ।
गल्ती हजार हुन्छ यो होस हराएको बेला, गल्ती हजार हुन्छ यो होस हराएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला, गल्ती हजार हुन्छ यो होस हराएको बेला, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ, रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। कहीं धर्म गर्ने न्युमा बलिदान हुन नपरोस्, सम्पूर्ण अङ्गबाधी अत्याचार हुन नपाओस् मेरा।
Thank you. म मातिएको बेला निम्तिनजी भाइ मातिएर आफ्नो प्रस्तुति राखिसक्नु भएको छ जजजीहरूको।
साह्रै पुरानो याद दिलाइदिनु भयो। जो नारायण गोपाल दाईको त्यो एकाडेमीमा पार्थिव शरीर राखेको थियो, त्यति बेला यो गीतले बजेको थियो। हजारौँ हजार मान्छेहरूको आँसुको धारा बगिरहेको थियो, फुलको गुच्छाहरू ओहिरिरहेको थियो। र यो एउटा यो गीत चाहिँ मातिएको बेलामा, रक्सी खाएको बेलामा तिमी नआऊ, यहाँ जे पनि हुनसक्छ भनिएको हो। र त्यसले त्यो रक्सीको मात्रै कुरा होइन, होइन, मान्छेलाई अन्य अत्याचार भयो भने पनि उसले त्यसको प्रतिवाद गर्न सक्छ, खोज्छ, होइन। एउटा चिजलाई मात्रै नकारात्मक दृष्टिकोणले मात्रै हेर्नु हुँदैन। उहाँको अर्थहरू यो धेरै कुराहरू लाग्न सक्छ, यो गीतको अर्थहरू। र यो स्वरले पनि त्यसरी नै भनिएको छ, सङ्गीतले पनि त्यसरी नै भनिएको छ। त्यसो त तपाईँले नारायण दाईको स्वर जस्तो छैन तपाईँको स्वर, तर तपाईँको आफ्नै स्वर छ, होइन। त्यसैले तपाईँमा एउटा फरक स्वर छ, तपाईँको आफ्नो पहिचान छ। त्यो पहिचान तपाईँले आफूले स्थापित गर्नुभएको छ। आज यो सुपर सिङ्गिङ उसमा सङ्गीतको महासङ्ग्राममा तपाईँको मिठो गरी गाउनुभएको छ। मलाई धेरै बोल्न त मन लागेको थियो, तर यति भने पनि पुग्छ होला। आज नारायण दाईको याद दिलाइदिनु भयो। त्यो दृश्यहरू देख्दाखेरि मलाई पनि आँसु आयो, म पनि रोएको थिएँ। अहिले पनि रौँ रौँ जस्तो लाग्यो। अब जजले रुन थाल्यो भने यहाँ फेरि के होला भन्ने कुराले मात्रै, तर मनभित्र धेरै रोयो। धन्यवाद। Thank you. Manisha ma'am.
निम्तेनजीजी नमस्कार।
नमस्कार।
सुरुवातमा यहाँले जुन आलाप लिएर स्टार्ट गर्नुभयो, यहाँले एउटा समा बाँध्नुभयो एउटा, त्योदेखि एकदमै राम्रो प्रस्तुति, एकदमै पर्फेक्ट प्र्याक्टिस एकदमै राम्रो गर्नुभएको रहेछ। अनि हाम्रो म्युजिसियन दाईहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदमै मजाले बजाइदिनु भयो, एकदमै मजा आयो। र सुन्दर साउन्ड सिस्टमको साथ नभए यो सम्भव थिएन, होइन?
हजुर।
अप्रिसिएट गर्नै पर्छ, राम्रो चिजको तारिफ गर्नुपर्छ। र बिचमा राक्षस भनेर जुन राक्षसलाई पनि एउटा इन्डिकेट गर्नुभयो नि, मलाई मेरो एउटा गीत रेखा पीडित स्वामीले मानवती होइन तराजु चाहियो भनेको थियो, त्यो याद दिलाउनु भयो।
हजुर।
किनभने त्यो एउटा इन्डिकेट गर्दाखेरि चाहिँ सिङ्गर अलिकति शब्दलाई ध्यान गरेर गाउँदै हुनुहुन्छ, एकदम अलर्ट हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट बुझिन्छ। आफ्टर अल एकदमै राम्रो गाउनुभयो, एकदम all the best, thank you.
Deepak लिम्बूजी।
निम्तेजी नमस्कार।
नमस्कार सर।
निम्तेन भनेको मैले त निम्ते मात्रै भएछ, सरी, निम्तेनजी नमस्कार। फाइनल हो, फाइनलमा कन्सियस पनि हुनुपर्छ, यतिको प्रस्तुति दिने प्रयास पनि गर्नुपर्छ। बाँकी रिजल्ट त अब भोट पनि छ, मार्क्स पनि होला, तर विशेष त हामीले भोटलाई नै हेरेको छ। त्यस कारणले तपाईँलाई पनि धेरै धेरै शुभकामना, अल the best है, धन्यवाद।
शुभकामना छ निम्तेनजी तामाङ चतरा धरान क्षेत्रलाई। र त्यसै गरी अर्को प्रतियोगी आउँदै हुनुहुन्छ मनिका कट्टे, तेह्रथुम भेदामबाट।